हेलो साथीहरू, welcome छ तपाईँलाई फेरि पनि हाम्रो च्यानल टेक यात्रामा है। मैले चाहिँ प्लानसम्म चाहिँ भिडियो पुऱ्याइसकेको थिएँ। अब प्लान पछि जुन हामी एलिभेसन र सेक्सन बनाउँछौँ त्यो चाहिँ मैले अलरेडी बिल्डिङ ड्रइङमा सिकाइसकेको छु, तरिका त्यही नै हो होइन। त्यो चाहिँ तपाईँहरूले त्यहाँ बनाउनु होला है त। अलरेडी मैले तल सिकाएँ, त्यो पहिलाको भिडियोमा सिकाइसकेको छु र त्यो चाहिँ म यो प्लेलिस्टमा पनि राखिदिन्छु, त्यो बनाउनु होला। अब जस्तै एलिभेसनहरू त तपाईँहरूलाई थाहै होला एलिभेसन कस्तो हुन्छ भनेर होइन, यो तपाईँहरू चाहिँ बनाउनु होला। अब त्यो मैले अलरेडी सिकाइसकेको छु, त्यो भएर एक लाइन तान्न सिकाएन है त। आजको भिडियोमा चाहिँ प्लान एलिभेसन र सेक्सन पनि सिकाएको छु, म त्यो सबै राखिदिन्छु है प्लेलिस्टमा, हेर्नु होला लाइन बाई लाइन राखिदिएको छु भन्दा नि हुन्छ, राखिदिइसकेँ। अब आजको भिडियो चाहिँ म तपाईँहरूलाई के सिकाउँछु भन्दाखेरि चाहिँ प्लान बनाउँदाखेरि जुन यो कोलम हुन्छ नि, यो कोलम कसरी राख्ने है, कोलम बिम, म चाहिँ आज चाहिँ स्ट्रक्चरल ड्रइङको बारेमा चाहिँ भन्छु है त, के के कसरी बनाउने भनेर। मैले अलरेडी सबै थोक बनाउन सिकाइसकेको छु होइन, तर मैले तपाईँहरूलाई त्यहाँ चाहिँ रुल्सहरू चाहिँ भनेको थिइनँ है। त्यो चाहिँ म तपाईँहरूलाई आज यहाँ भन्छु है त। के के हुन्छ भन्दाखेरि अब तपाईँहरूलाई चाहिँ स्ट्रक्चरल ड्रइङ भन्ने बित्तिकै तपाईँहरूले पहिला के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ कुनै पनि बिल्डिङको चाहिँ स्ट्रक्चरल एनालाइसिस हुन्छ होइन। जब स्ट्रक्चरल एनालाइसिस हुन्छ नि, त्यसको साइज के के राख्ने कति राख्ने त्यो स्ट्रक्चरल एनालाइसिसमा आउँछ क्या सबै कुराहरू। जस्तै कोलमको साइज कति बाई कति राख्ने, बिमको साइज कति बाई कति राख्ने होइन, अनि रडहरू के कति राख्ने, त्यो सबै कुराहरू चाहिँ स्ट्रक्चरल एनालाइसिसले भन्छ होइन। त्यसपछि त्यो स्ट्रक्चरल एनालाइसिस हेर्दै यहाँ चाहिँ डिटेलहरू दिँदै गर्ने हो है। अब नर्मल केसमा चाहिँ अब हामीले चाहिँ एनबिसीहरू बनाउनु पर्दाखेरि होइन, जुन घरमा चाहिँ स्ट्रक्चरल एनालाइसिस हुँदैन, जस्तै दुई तला पनि छैन घर, एक तला मात्र छ, नर्मल घर छ, यस्तो यस्तो छ भने चाहिँ स्ट्रक्चरल एनालाइसिस नहुने होस्, नर्मली फुटिङहरू लागेको छ होइन। नर्मल केसमा अहिले हामीले चाहिँ 14 इन्च बाई 14 इन्चको चाहिँ हाल्छौँ है त। पहिला 12 बाई 12 थियो, अहिले 14 बाई 14 छ। अब म चाहिँ तपाईँहरूलाई यहाँ एनबिसी 205मा लगेँ है त। एनबिसी 205 भयो 2024। अब तपाईँहरूले कोलम हाल्नको लागि, बिम हाल्नको लागि होइन, नर्मली साइज चाहिँ 14 बाई 14को राखिन्छ, अरू ठुलोमा स्ट्रक्चरल एनालाइसिस हुन्छ है त। तपाईँहरूले सबभन्दा पहिला के हेर्नुपर्छ स्ट्रक्चरल ड्रइङ बनाउँदाखेरि भन्दाखेरि, बनाउने बेलामा यहाँ तल दिएको हुन्छ सेस्मिक जोन फ्याक्टर भनेर दिएको हुन्छ क्या। कहाँ त्यो सेस्मिक जोन फ्याक्टर भनेको चाहिँ यहाँ तपाईँलाई एनबिसी कोडको चाहिँ सबसे लास्टमा दिएको हुन्छ होइन। अब जस्तै हाम्रो ठाउँको खोज्ने हो भने, जस्तै म विराटनगरमा बस्छु भने मेरो ठाउँको चाहिँ सेस्मिक जोन फ्याक्टर 0.3435 जस्तो समथिङ कति थियो है, यहाँ त्यो हेर्नुपर्छ है त विराटनगरको। अब जस्तै यहाँ काठमाडौँको पनि दिएको छ, काठमाडौँको 0.35 रहेछ होइन, खोटाङको 0.35 रहेछ। अब यो सेस्मिक जोन फ्याक्टर किन हेर्ने भन्दाखेरि अब सेस्मिक जोन फ्याक्टर अनुसार चाहिँ यहाँ हामीलाई चाहिँ दिएको छ माथि कोलम साइजहरूको, यहाँ तल म माथि लग्छु है त। कोलम बिमहरूको साइज चाहिँ सेस्मिक जोन फ्याक्टर अनुसार चाहिँ यहाँ दिएको छ क्या। नर्मल केसमा कति राख्ने, यो एनबिसी भनेको हामीलाई नर्मल केसमा दिएको है, सबै ठुल्ठुलो कुरा सबैमा युज हुँदैन होइन, नर्मल केसमा दिएको। जस्तै तपाईँहरूलाई चाहिँ जस्तै यहाँनिर हेर्नु भने column reinforcement detail for 3 storey building भनेको छ, 3 स्टोरी बिल्डिङको लागि चाहिँ दिएको छ। सेस्मिक जोन फ्याक्टर कतिको लागि हो त यो 0.35को लागि हो। अब यहाँ सेस्मिक जोन फ्याक्टर 0.4को लागि पनि दिएको छ होइन, यहाँनिर सेस्मिक जोन फ्याक्टर 0.35को लागि पनि दिएको छ है। यो 0.35को भयो होइन, कोलम रेन्फोर्समेन्ट डिटेल यो 0.35को भयो। सेस्मिक जोन फ्याक्टर यहाँ दुईचोटि दिएको रहेछ क्यारे, ए साइड टाइप सी भनेर दिएको छ है, साइड टाइप पनि छुट्टा छुट्टै दिएको छ, यो साइड टाइप डी भयो होइन, यो दिएको छ, तपाईँहरूले हेर्नु होला। अनि यहाँनिर चाहिँ कोलमको चाहिँ हामीले कोलम दिँदाखेरि चाहिँ कसरी दिन्छौँ भन्दाखेरि जस्तै यो यहाँनिर हेर्ने हो भने नि स्टेयर केसमा कर्नर कर्नरमा छुट्टै कोलम साइज, बिचतिर छुट्टै, अनि यो स्टेयर केस जुन छ जहाँ स्टेयर केस आउँछ त्यहाँनिर कोलमको साइज अलिकति थोरै बढ्छ होइन। त्यो यो मैले ठ्याक्कै अहिले यति राख्नु भनेर भन्ने होइन क्या, यो भनेको तपाईँहरूलाई यो सबै स्ट्रक्चर एनालाइसिसको रिपोर्ट आउँछ, त्यो हेरेर तपाईँहरूले हाल्ने हो है त। त्यो चाहिँ रिपोर्ट चाहिँ अहिले मसँग छैन होइन, रिपोर्ट छैन, तर यो मैले कोलमहरू यो हालेर बनाउन सिकाइसकेको छु। म तपाईँहरूलाई त्यो चिन्ता नगर्नु, त्यो यहाँ हालिदिन्छु, तपाईँहरूले त्यो हालेर बनाउनु होला त। जस्ट तपाईँहरूलाई यहाँ कोड देखाएको मात्र हो, कोड यसरी फलो गर्नु भनेर। अब यहाँनिर ग्राउन्ड फ्लोरमा यति बाई यतिको हाल्ने भनेर दिएको छ अलरेडी होइन, फर्स्ट फ्लोरमा दिएकै छ, सेकेन्ड फ्लोरमा दिएकै छ। अब यहाँ स्टेयर केस C4 भनेर जुन दिएको छ, यो चाहिँ स्टेयर केस आउँदाखेरि चाहिँ यो खालको कोलम हाल्नु भनेर दिएको है त। यदि सेस्मिक जोन फ्याक्टर त्यति छ भने M20 ग्रेडको कङ्क्रिट युज गरेर स्टिल एफई 500 युज गरेर भनेर यो दिएको है त। कोलमको यसरी दिएको छ हामीलाई। यहाँनिर कोलमको चाहिँ तपाईँहरूलाई एरेन्जमेन्ट दिएको छ कसरी हाल्ने भनेर, यहाँनिर दिएको छ। यो 12 नम्बर अफ रिबार लागेको छ भने कसरी हाल्ने, यो कसरी हाल्ने भनेर दिएको छ। यो सबै कुरा हेर्नु है त। त्यसपछि तपाईँहरूलाई तल हेर्दै जाने हो भने यहाँ बिमहरू पनि दिएको छ होइन। बिमहरू यो पनि मैले तपाईँहरूलाई सबै बनाउन सिकाइसकेको छु। म तपाईँहरूलाई प्लेलिस्टमा भिडियो हालिदिनेछु। यो अहिले जस्ट तपाईँहरूलाई स्ट्रक्चरल ड्रइङको एउटा इन्ट्रोडक्सन जस्तै हो है त। यहाँनिर हेर्नु होला।
बिमको पनि यहाँ के कसरी दिने भनेर सबै कुरा दिएको छ है। यहाँ तपाईँहरूलाई चाहिँ म देखाउँछु। यहाँनिर दिएको छ बिम लेआउट प्लान भइहाल्यो। यता छ तल चाहिँ B1 भनेर दिएको छ, beam of span up to 3 meter र 3 मिटरभन्दा लामो 4.5 मिटरसम्म भयो भने चाहिँ त्यो चाहिँ B2 भनेर दिएको छ। यो चाहिँ B1 B2 हो। तपाईँहरूले पनि ड्रइङ बनाउँदाखेरि यसरी दिन सक्नुहुन्छ है त। B1 B2 भनेर छुट्याएर दिन सक्नुहुन्छ। यो भयो बिमको सेक्सन होइन। अब यो बिम कसरी बनाउने, रिबार कति डिफ्रेन्समा राख्ने, ल्यापिङ कहाँनिर के हुन्छ, यताउतिहरू क्र्याङ्क कहाँनिर हुन्छ, यो सबै कुरा मैले भनिसकेको छु। यो सबै कुराहरू मैले बनाएर बनाइसकेको छु। मैले त्यो भिडियो तपाईँहरूलाई यहाँ राखिदिनेछु। यो जस्ट मैले तपाईँलाई देखाएको मात्र हो है त। अब यहाँनिर दिएको छ column reinforcement detail distribution in floor beam for 3 storey building भनेर दिएको छ। यो सबै कोडहरू हेर्नु होला है त। यहाँ तल तपाईँहरूलाई यो भयो हाम्रो ल्यापिङ भयो, कोलम र बिमको ल्यापिङको डिटेल भइहाल्यो। यहाँनिर पनि छ हाम्रो क्याटेगोरी सी भनेर दिएको रहेछ। यो पनि बिम रिइन्फोर्समेन्ट डिटेल भइहाल्यो। तपाईँले यस्तो खालको टेबल बनाउनु पर्ने हुन्छ क्या बिम दिँदाखेरि। यहाँ तल अझै जाने हो भने यहाँ पनि दिएको छ हाम्रो ट्रान्सभर्स स्टिरप्स भनेको छ, यो काम छैन है अहिले। अब यहाँनिर दिएको छ हाम्रो स्ल्याबहरू होइन। स्ल्याबमा पनि टप बार र बटम बार कसरी लाग्छ के लाग्छ यो पनि म भिडियो तपाईँहरूलाई राखिदिनेछु। यसको नै भिडियो आउँछ, चिन्ता नगर्नु है त, प्लेलिस्टमै हुन्छ। यो सबै कुराहरू ए टु जेड डिटेलमा तपाईँहरूलाई एक एक डिटेलमा भनेको छ क्या। यो भिडियोहरू सबै राखिदिने नै छु, स्टेयर केसहरूको पनि सबै राखिदिनेछु डिटेलहरू होइन। यहाँ तल दियो भने स्टेयर केसको छ र यहाँनिर सिल ब्यान्ड लिन्टेल ब्यान्डहरूको छ है त। यो चाहिँ तपाईँहरूलाई के हुन्छ भन्दाखेरि म क्याडमा लग्छु तपाईँहरूलाई होइन। यहाँनिर हेर्नुभयो भने अनि अर्को कुरा के थाहा पाउनु पऱ्यो भने जस्तै यहाँनिर हेर्नु, यहाँ तपाईँहरूलाई म एउटा देखाउँछु। यो भयो कोलमको क्या, C1 C2 C3 भनेर यसरी छुट्टा छुट्टै दिने र यहाँ कोलमको सेक्सन बनाइदिने हो होइन। यो यसरी बनाइ, यो सबै यो मैले तपाईँहरूलाई हालेको होला सायद भिडियो, म तपाईँहरूलाई त राखिदिनेछु। यो भयो हाम्रो column layout plan. Column layout plan कसरी बनाउने, बिम लेआउट प्लान कसरी बनाउने होइन, यो सबै कसरी बनाउने भन्ने कुरो अलरेडी मैले हालिसकेको छु, त्यहाँबाट हेर्नु होला है त। अब कुरा गरौँ हामी, तपाईँहरूलाई म एउटा कुरा के भन्न आँटेको थिएँ भन्दाखेरि यो जुन स्ट्रक्चरल ड्रइङ जति पनि छ नि, यो स्ट्रक्चरल ड्रइङमा चाहिँ यो जस्तै तपाईँहरूले एकचोटि यो कोलम बनाउनु भयो होइन। अब यो कोलम बनाएपछि तपाईँले पछि अर्को प्लानिङ गर्नु पऱ्यो भने फेरि छुट्टै कोलम बनाइरहन जरुरी छैन क्या। सेम यही कोलम, यही यदि यहाँनिर जुन मैले यसरी जसरी स्टिरप्स हालेको छु होइन, जसरी यहाँनिर मेन रडहरू आएको छ, जस्तै यहाँ मैले यसरी यहाँ तिनवटा रड आएको छ, यहाँ दुईवटा छ, यहाँ तिनवटा आएको छ होइन। अब यही टाइपको छ अथवा तपाईँहरूलाई 12वटा भएको छ, यदि यस्तोवाला छ भने तपाईँहरूले चाहिँ हाल्नको लागि फेरि छुट्टै बनाइरहनु परेन क्या, साइज ठ्याक्कै हुन्छ। जस्तै मेरो यो कोलम 14 इन्चको हाल्नु छ होइन। अब तर तपाईँहरूलाई चाहिँ यही कोलम चाहिँ तपाईँहरूलाई मानौँ ल 12 इन्चको हाल्नु पऱ्यो, 1 फिटको हाल्नु पऱ्यो भने तपाईँहरूले कोलम सेम कपी पेस्ट गर्ने हो। जस्ट यहाँ डाइमेन्सनमा आएर डबल क्लिक गर्नु र यहाँनिर 1 फिट भनेर डाइमेन्सन दिनु होला है त। त्यसरी गर्ने हो, नत्र यो स्ट्रक्चरल ड्रइङहरू चाहिँ प्रायः सबै ठाउँमा एकचोटि बनाएपछि दोहोऱ्याएर दोहोऱ्याइ तेह्राइ बनाएको बनाइ बनाएको बनाइ गर्नु पर्दैन होइन। फेरि सबै स्ट्रक्चरल ड्रइङ भन्नु खोजेको होइन। अब तपाईँहरूलाई यहाँ बिम जस्तै यो फुटिङको ट्रेन्च प्लानहरू भयो, फुटिङ प्लानहरू भयो, यो बिमहरू भयो, यिनीहरू चाहिँ तपाईँहरूले बनाउनु पर्छ होइन। नत्र अरूमा चाहिँ यिनीहरूमा चाहिँ तपाईँहरूले जस्ट डाइमेन्सन मात्र एडिट गर्ने हो है त। स्ल्याबको पनि मैले हालिसकेको छु, स्ल्याब प्लान र सेक्सन दुइटै हालिसकेको छु होइन। यो सबै कुराहरू हेर्नु होला। फुटिङहरूको पनि मैले हालिसकेको छु, सेक्सनहरू मैले हालेको छँदैछु होइन। अरू त यस्तै हो, यहाँ नयाँ त्यस्तो मैले नहालेको केही पनि छैन, यो सबै हालेको छु मैले। तपाईँहरूले चाहिँ भिडियो चाहिँ राम्ररी हेर्नु होला है त। अनि अरू भयो तपाईँको यहाँनिर भनेको बिमको पनि सेक्सन यस्तो छ, यहाँ देखाएको छँदैछ, एनबिसीमा छँदैछ। जस्ट चाहिँ तपाईँले बनाउनु होला अनि डाइमेन्सन एडिट गर्नु होला है त। यो यसरी यो पनि बनाएको छँदैछ, यो सबै अलरेडी बनाएर हालेको छ क्या भिडियोमा, तपाईँहरू जस्ट हेर्नु मात्र होला है त। यो चाहिँ एउटा तपाईँहरूलाई चाहिँ स्ट्रक्चर ड्रइङ चाहिँ एउटा इन्ट्रोडक्सन मात्र हो क्या स्ट्रक्चरल ड्रइङको। तपाईँहरूलाई बनाउन एक एकवटा सिकाएको होइन मैले, जस्ट इन्ट्रोडक्सन मात्र हो। म तपाईँहरूलाई सबै भिडियो मेलै हालिदिन्छु होइन, त्यो सबै भिडियोहरू हेर्नु होला। र तपाईँहरूलाई चाहिँ म अर्को नेक्स्ट लास्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई के भन्छु भन्दाखेरि टेक्स्टको बारेमा भन्छु है त। भिडियोमा कमेन्ट गर्नु होला, भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है त। भिडियोहरू अरू पनि आउँदै नै छ होइन, धैर्य गर्नु होला। धन्यवाद।